मालिस त राम्रै गर्दो रहेछस्, अब दायाँपट्टि गर्दा।
हजुरको दायाँपट्टि मालिस गर्यो भने मेरो समस्यामा मलमपट्टि गरिदिनुहुन्छ हो डन बाबु?
जाबो 5000 त एक हप्तामै मेरो गर्लफ्रेन्डलाई खाजा खुवाउँदैमा रिचार्ज हाल्दैमा सकिन्छ। यदि तेरो समस्याको समाधान हुन्छ भने ठिकै छ, मेरो गर्लफ्रेन्डलाई एक हप्तामा दिने खर्च तँलाई दिउँला।
आज मेरो समस्यामा मलमपट्टि गरिदिनु भयो भने छ नि डन बाबु, अर्को हप्तादेखि हजुरको गर्लफ्रेन्डलाई रिचार्ज हाल्ने, खाजा खुवाउने, घुमाउने काम सबै म गर्न थाल्छु। हजुरलाई टेन्सन लिनै पर्दैन। हजुरले हेर्नुहोस्।
के रे, के भनिस् रे? तैँले मेरो गर्लफ्रेन्डलाई घुमाउँछु भन्ने?
सरी डन बाबु, सरी।
म त गोपालसँग पाए मात्रै बिहे गर्छु है मम्मी। जबरजस्ती अरूसँग बिहे गरिदिनु भयो भने त म त भागेर आएर माइत बसिदिन्छु।
हेर हेर लाज पछि कि के बोली के होली, अझ बिहा गरिदियो भने यहीँ भागेर आउँछु पो भन्छे। गाउँलेले तेरो कुरा काटेर मेरो कान पाकिसक्यो। हेरै छोरी, आज तँलाई राम्रो खानदानको केटो हेर्न आउँदैछ, जा खुरुक्क तयार भएर आइज।
म त गोपालसँग मात्रै बिहे गर्छु।
चुप लाग, त्यस्तो मकै चोरसँग पनि बिहे गर्छन्?
त्यो कहाँ मकै चोर हो त मम्मी, त्यो त मेरो दिल चोर पो हो त।
त्यस्तो मकै चोरसँग बिहा गर्यो भने हाम्रो इज्जत के हुन्छ? गाउँलेहरू सबैले मलाई मकै चोरको सासू भन्छन्। आज तँलाई हेर्न आउने केटासँग बिहा गर्यो भने नि मलाई धान साउजीको सासू भन्छन् क्या। तँलाई खाना लाउन पनि केही दुःख हुँदैन। तँलाई आज हेर्न आउने केटा त ह्यान्डसम, असल, सोझो छ अरे। अझ त्यसको दाइ त ब्याङ्कको हाकिम हो अरे के छोरी।
ए हजुर।
ऊ केटाहरू आए जस्तो छ, म हेरेर आउँछु है। ए हुनेवाला ज्वाइँ साहब आउनु भयो होला भनेर त यो भैरो बज्या पो आएको रहेछ। के कामले आइस?
ज्ञानदेवी काकी, मलाई आज एक दिनलाई काकाको कोट सापटी दिनुहोस् न।
के
मेरो कोट मुसाले खाएर सत्यानाश पारिसक्यो। साथीको बिहेमा जन्ती जानै पर्ने छ, बरु तपाईँलाई 50 रुपियाँ भाडा दिन्छु नि।
भाडामा कोट दिनलाई मेरो बुढाको कोट सार्वजनिक यातायात भन्ठानेको? हँ, जब एउटा नयाँ कोट सिलाएर लाउने हैसियत छैन तेरो, भाडामा कोट माग्दै हिँड्ने। कसैलाई के धन्दा कसैलाई के धन्दा, घर ज्वाइँलाई चाहिँ खानुकै धन्दा छैन। जा नदिने के गर्छौ?
साँच्चै नदिने हो? तपाईँकै अगाडि टिलिक्क टल्किने कोट लाएर हिँड्छु म अब। मेरो नाम पनि भैरे हो, भैरे, मिस्टर भैरे।
हो अनुहार हो न अनुहार, तेरो हुनेवाला बेहुला आएको होला भन्ठाने त त्यो भैरे बजिया पो आएको रहेछ। यो त अहिलेसम्म तयार भएको रहन्छ, केटा पछि आउने बेला भइसक्यो होला। त तयार भएनस् भने हाम्रो बेइज्जत हुन्छ कि छोरी? हाम्रो इज्जत राख्नकै लागि भए पनि तयार भइदिएन है।
ल ल, तयारी चाहिँ हुन्छु, तर बिहे चाहिँ गर्दिनँ।
ल ल, पहिला केटा हेर, अरू कुरा पछि गरौँला। अरू केटाहरू पो कहाँ आइपुगे?
हेर भाइ, मैले त्यो हेडमास्टरनीलाई म ब्याङ्कको हाकिम हो भनेर कुरो मिलाएको छु। फेरि सेक्युरिटी गार्ड भनेर फाट्ट कुरो ओकाल लाग्ने फेरि। कुरो बुझ्यो नि?
म हिँड्न सक्दिनँ अब, खुट्टा दुखाइ दुखाइ पनि कोही बिहे गर्न जान्छ?
कस्तो कुरा गर्छ, बिहे गर्न जाँदा खुट्टा दुख्छ, बिहा गरिसकेपछि के के दुख्छ, के के दुख्छ?
ए दाइ, तपाईँ नै बिहे गर्नु के, बरु म भाउजू नै भनिदिउँला बरु।
मैले दुधुडा बिहे गर्नु त कस्तो कुरो गर्छ नि।
म सक्दिनँ दाइ,
होला के गर्न सक्छस् त?
सकेँ दाइ म।
ए गाडी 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 बोक्नु त।
हामीलाई उहाँसम्म लगिदिनु न।
अगाडि सिट छैन, पछाडि बस्ने भए बस्नु।
गुरुजी।
हो त, अब त भयो, अब त खुट्टा दुख्दैन नि।
अब त गरिन्छ दाइ बिहे।
गरिन्छ होइन? ल ल।
दाइ मलाई पिसाबले च्यापेको टोक्नु लगाइदिनु न।
पिसाबले च्याप्यो यो हगनको बेला लगन भने यस्तै हो। अलि अलि उता गर गर्ला।
दाइ गाह्रो भइसक्यो क्या।
गाह्रो भयो। ए गुरुजी, गुरुजी एकछिन रोक्नु न।
गुरुजी
लु छिटो छिटो त्यही ऊ त्यही घरमा छ त्यही। छिटो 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 छिटो।
हेलो, बुढीले बेला लाग्यो रे। ल ल ल, म आएँ।
ए गुरुजी रोक्नु न, गुरुजी रोक्नु न, गुरुजी गाडी।
रोक्नु न। ए एकछिन, ए गुरुजी, गुरुजी।
के भयो दाइ? मर्न नसकेका मुर्दा तँलाई, साले कुकुर। मैले तपाईँलाई पहिले भने होइन नजाउँ भनेर, साइत परेको छैन दाइ नजाउँ, साइत बिग्रिसकेको थियो नि।
मान्छेलाई आउँछु भनेर वचन दिएपछि जानु पर्दैन।
अब यस्तो फोहोर लुगामा कसरी जाने नि?
सेवा नै धर्म हो, तिमी चिन्ता नगर, तिम्रो समस्या म हल गरिदिन्छु।
हजुरको जय होस् हजुर। हजुरले मेरो यति समस्या हल गरिदिनु भयो भने हजुर बितेर गए पनि हजुरको शालिग मेरो घरको आँगनमा ठड्याएर बिहान बिहान उठेर सधैँ हजुरको शालिगको चाहिँ म चाहिँ पूजा गर्छु हजुर।
अब मरेरै गइसकेपछि औषधिको के काम? सेवा नै गर्नु छ भने जिउँदैमा गर्नुपर्छ। ल अहिले तिमी जाऊ, माथिल्ला घर हरिको बाख्रालाई नामले लगाएको रहेछ, म पनि औषधि पुऱ्याउन जानुपर्छ।
हजुरको जय होस् प्रभु, हजुरको जय होस्।
ओहो, उहाँ घरमा त्यस्तो मैलो भएर ज्याकेट बसिरहेको थिएँ, ल्याउनै बिर्सेछु फेरि।
ए दाइ, यहाँ त नुहाउने ठाउँ रहेछ त।